अनवरत रूपमा समाचार सम्प्रेषण गरेर हाम्रो बारेमा के भइरहेको छ, संसारभरिका आम जनमानसलाई जुन सूचना अहोरात्र खटेर तपाईँहरूले दिनुभयो, त्यसका लागि तपाईँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्नुपर्छ भनेर नै आज यो तपाईँहरूलाई विशेष गरेर सम्पूर्ण प्रेस जगतलाई धन्यवाद ज्ञापन गर्नका लागि राखिएको प्रेस मिट हो। यसमा तपाईँका केही जिज्ञासाहरूमा म केही जवाब दिने कोसिस गर्दछु, तर अघि प्रमोदजीले भने जस्तै यो अदालतमा विचाराधीन मुद्दामा म केही प्रश्नहरू, केही जिज्ञासाहरू तपाईँका होलान्, जसमा मलाई सम्माननीय अदालतले यस मुद्दाका विषयमा चर्चा नगर्ने आदेश दिएको छ र त्यसलाई शिरोधार्य गर्नुपर्दछ।
त्यसलाई जुम गरिदिनु न,
एउटा हरेक नागरिकको कर्तव्य हो कानुनी प्रक्रियालाई सघाउने र सम्मानित अदालतको मर्यादामा कुनै पनि किसिमको आँच नआउने गरी आफ्ना अभिव्यक्तिहरू राख्नु एउटा कर्तव्य हुन आउँछ।
अलिकति ब्याक हल्का हो, अनि यता अलि घुमाइदिनु।
यसबारेमा यो प्रेस जगत जानकार छ, मैले यसलाई धेरै व्याख्या गरिरहनै पर्दैन। समाचार सङ्कलन गर्ने क्रममा के कस्ता दुःख हुन्छन्, के कस्तो हन्नर हुन्छ भन्ने कुरा हामी समाचारकै वरपर बसिरहेका मानिसहरूले बुझ्दछौँ। यस अर्थमा तपाईँहरूको दुःख, तपाईँहरूको पीडालाई हामीले सबैभन्दा नजिकबाट महसुस गरेका छौँ र यस्तो अवस्थामा पनि संसारभरि छरेर बस्नुभएका आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिनट मिनटमा, पल पलमा, सातै दिन 24 घन्टा ननस्टप जसरी तपाईँहरूले समाचार विचारहरू प्रवाह गरिदिनु भयो, त्यसले यसबारेमा जानकारी लिन चाहनुहुने देशका कुना कन्दरामा, कुना काप्चामा रहनुभएका र विदेशमा समेत रही हाम्रो बारेमा चासो राख्नुहुने, हाम्रो बारेमा सद्भाव राख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जुन सूचना प्रवाह गरेर तपाईँहरूले मद्दत गर्नुभयो, तपाईँहरूको अतुलनीय सहयोग को हामी सदैव ऋणी रहनेछौँ। प्रेस जगतले, स्वतन्त्र प्रेस जगतले यसरी सूचनाहरूलाई प्रवाह गरिरहँदा आम नागरिकको सूचना पाउने हक सुनिश्चित भइरहेको हुन्छ। यस अर्थमा मानिसहरू कहिलेकाहीँ छुट्याइदिन्छन्, यो यस्तो मिडिया हो, ऊ यस्तो मिडिया हो, छुट्याउने अथवा यो अलग हो, यो फरक हो, यो ठुलो हो, यो सानो हो भन्ने किसिमको कहीँ कतै म सुन्ने गर्दछु। म तपाईँलाई आज यहाँ भन्छु, कुनै पनि मिडिया सानो र ठुलो कहिले पनि हुँदैन। मिडिया मिडिया मात्रै हो। सानो र ठुलो उसको प्रस्तुति, उसको कन्टेन्ट र उसले समावेश गरेको विषय रहन्छ र सुरुवात सानैबाट हुने हो। यस अर्थमा म सम्पूर्ण जति पनि हिजो भर्खरै दर्ता भएर सुरु भएकादेखि यो देशमा सबैभन्दा पहिला दर्ता भएर सुरु भएको सम्पूर्ण मिडियाहरूलाई एकमुष्ट उत्तिकै र बराबर सम्मान प्रकट गर्न चाहन्छु र फेरि पनि तपाईँहरूले अनवरत रिपोर्टिङमा गर्नुभएको मेहनतका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको रिपोर्टिङका माध्यमबाट हाम्रा लागि आशीर्वादहरू प्राप्त भए। तपाईँका विभिन्न च्यानलहरूमा मैले धेरै हेर्न पाएको छैन, तर मलाई साथीहरूले प्रतिक्रिया दिनुभएको छ। तपाईँहरूले प्रस्तुत गर्नुभएका भिडियोहरूमा देश विदेशका मानिसहरूको आशीर्वाद त्यसको कमेन्टभित्र रहेको छ। हो, तिनै आशीर्वादहरूको प्रतिफल आज हामी तपाईँहरू सामु यसरी कुराकानी गर्ने अवसर प्राप्त गर्न सफल भएका छौँ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र म केही बेरलाई तपाईँहरूका केही जिज्ञासाहरू छन् भने तिनलाई शान्त गर्नेछु। अलिकति आफ्नो भनाइ युवराजजीले पनि राख्नुहुनेछ र त्यसपछि हामी एकैछिन प्रश्नोत्तरको सेसनमा जानेछौँ। फेरि पनि म यहाँहरूलाई यहाँको अहोरात्र मेहनत र खटाइका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युज 24 टेलिभिजनको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट, टिम सिधा कुरा जनतासँगको तर्फबाट र हाम्रो परिवारको तर्फबाट म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म युवराजजीको केही भनाइहरू राख्छु, तपाईँलाई युवराजजीलाई माइक्रोफोन दिन्छु र त्यसपछि हामी तपाईँका केही जिज्ञासाहरू छन् भने सिधा कुरा टिम यहाँ छ, होल टिम, हाम्रो टिम त अलि ठुलो छ, तर यतिखेर प्रोड्युसर दीपक बोहरा, युवराजजी र म सँगै छौँ।
Sir frame out, frame out. मेरो पनि, मेरो पनि, मेरो पनि, मेरो पनि फ्रेम आउट।
हाम्रा केही जिज्ञासाहरू शान्त गर्न हामी तपाईँका केही जिज्ञासा भए तिनलाई शान्त गर्ने कोसिस गर्नेछौँ। म युवराजजीलाई आफ्नो केही छोटो भनाइको लागि माइक्रोफोन दिन्छु।
अझै अझै जानु। अब दुईजना देखाउनु, रवि र दुईजना, रवि र दुईजना, अब दुईजना अझै टाइट गर्नु।
नमस्ते, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, देश विदेशबाट हामीलाई तपाईँको युट्युब च्यानल, तपाईँको न्युज मिडिया या टेलिभिजन विभिन्न सञ्चार माध्यमबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा परिवारलाई,
यता पनि दुईजना।
माइक्रोफोन अलि नजिक गरिदिनु पर्यो।
सबैलाई म यहाँबाट अहिले कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। विशेष त यो कन्डिसनमा आइरहँदा, अहिले जुन कन्डिसनमा हामी छौँ, आज तपाईँहरूको सामु तपाईँहरू जस्तै पत्रकार हामी क्वेसन एन्सर गरिरहेका छौँ। तपाईँहरूको हामी यो प्रश्न उत्तरको शैलीमा छौँ अहिले। तपाईँहरू जस्तै हिजो त्यही ठाउँमा भोलि पनि त्यही ठाउँमा, एकछिन अगाडि एकछिन पछाडि म त्यही ठाउँमा हुनेछु। म एउटा रिपोर्टर हुँ, हामी पत्रकार हौँ। यो समयमा जब हामीलाई यो जुन घटना भयो त्यस पछाडि तपाईँहरूले जसरी हामीलाई सपोर्ट गर्नुभयो, तपाईँहरूकै माध्यमबाट देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तक, हाम्रा समर्थक, हामीलाई आलोचना गर्नेदेखि माया गर्ने सम्पूर्णले हामीलाई हेर्नु पाउनुभयो, हामीलाई देख्न पाउनुभयो, हाम्रा कुरा सुन्न पाउनुभयो र हामीलाई हाम्रो पक्षमा, न्यायको पक्षमा आवाज उठाउन पाउनुभयो। त्यसका लागि तपाईँहरूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी अदालतले हामीलाई यो मुद्दाको विषयमा कतै केही कुरा पनि नबोल्नु भनेको छ। त्यो कारणले गर्दा हामी यो मुद्दाको तर्फ प्रवेश गर्न चाहँदैनौँ। हामीले अहिले यति भन्छौँ, तपाईँहरूले देखाएको सद्भावको कारणले हामी आज यहाँ छौँ। तपाईँहरूले गर्नुभएको सहयोग भावी दिनमा पनि यस्तै रहनेछ भन्ने ढुक्क बनाउन चाहन्छौँ, हामी ढुक्क हुन चाहन्छौँ। त्यसबाहेक अब हामी एउटा पत्रकार भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य कुराहरू मैले तपाईँहरूसँग सेयर गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि तपाईँ त्यही पेसाको, म पनि त्यही पेसाको, हामी एउटै भइसकेको कारणले गर्दा हिजो जुन गतिमा हामी काम गरिरहेका थियौँ, आज यहाँबाट फर्किसके पछाडि टेलिभिजन स्क्रिनमा रवि सर जसरी प्रस्तुत हुनुहुन्छ, पछाडिबाट म जसरी चर्को आवाजमा बोलिरहेको हुन्छु, हाम्रो स्पिड त्योभन्दा बढी हुनेछ। हामीमा ऊर्जा थपिएको छ, झन् केही झन् सृजनशील काम गरौँ भन्ने ऊर्जा थपिएको छ हामीमा। हामी ढुक्क छौँ, विश्वस्त छौँ। हामी तपाईँहरूलाई, हाम्रा दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, जो हाम्रो आवाज सुनिएको छैन, हाम्रो आवाज कसले सुनिदिएला भनेर कुना कप्चामा बस्नुभएका व्यक्तिहरूले आशा गर्नुभएको छ नि, उहाँको आशामा हामी निराशा कहिले पनि बनाउने छैनौँ। यो कुरा म एस्योर गराउन चाहन्छु तपाईँहरूलाई र तपाईँहरू मार्फत अहिले हामीलाई हेरिरहनुभएका हाम्रा दर्शकहरूलाई, तपाईँहरूका चासो, गुनासो र प्रश्नहरूलाई हामीले उत्तिकै उत्साहका साथ, उत्तिकै हामीले गर्न सक्ने तरिकाले, सम्बोधन गर्न सक्ने तरिकाले हामीले आवाज उठाउनेछौँ। हामी एउटा मिडिया हौँ, पत्रकार हौँ, हामीले त समाचार बनाउने हो, सूचना पेश गर्ने हो। त्यही अनुसार नै हामी अझै बढी मेहनत गर्नेछौँ तपाईँहरूको आवाज सुन्नका लागि र बाहिर पुर्याउनका लागि, तपाईँहरूको आवाजमा बल प्रयोग गर्नका लागि, बल जोड दिनका लागि। यसलाई हामीले अहिले त हामी यसलाई ऊर्जाका रूपमा लिएका छौँ, हामी कति पनि विचलित भएका छैनौँ। यसमा अब तपाईँहरूको केही कुरा भए तपाईँहरू प्रश्न गर्नुहुनेछ।
रविजीलाई मेरो प्रश्न छ, जस्तो सबैलाई सबैको एउटा के कुरो छ भने अब आउने सिधा कुरा जनतासँग कार्यक्रम चाहिँ कस्तो हुनेवाला छ भनेर चाहिँ एउटा प्रश्न छ, मुद्दासँग जान खोजिनँ, त्यो भएको कारणले यो भनिदिनुहोस् न।
अब प्रस्तुत हुने सिधा कुरा जनतासँग कार्यक्रम अझ बढी जिम्मेवार, अझ बढी जोसिलो, अझ बढी ओजिलो हुन्छ, यसमा निर्धक्क हुनुहुनेछ। हामीले यो साथ र समर्थनलाई एउटा ऋणको रूपमा लिएका छौँ। यस्तो ऋण जसले हामीलाई अब निदाउन दिने छैन र म तपाईँलाई वचनबद्धता प्रकट गर्न चाहन्छु। हामी हाम्रो टिमलाई अझै फराकिलो बनाउनु पर्ने अवस्थामा पुगेका छौँ। 10-11 दिनको हिरासत बसाइमा हामीले त्यहाँ पनि कार्यक्रमबाट हामीले गर्ने कामहरू गरेका छौँ। त्यहाँभित्र पनि कतिपय मुद्दाहरूलाई सहयोग गर्नको निमित्त हामीले भूमिका निर्वाह गर्न पायौँ, जसलाई कार्यक्रममा हामी देखाउने कोसिस गर्नेछौँ। र तपाईँहरू धेरैको एउटा भनिन्छ नि, एउटा आशा छ कि अब चाहिँ कार्यक्रम कस्तो होला अथवा कसरी प्रस्तुत होला भनेर। मलाई लाग्छ म यी धेरै केही केही प्रक्रियाहरू अझै बाँकी छन्। म अहिले नै स्योर त छैन, तर म आज राति पनि हाम्रो कार्यक्रम छ। म आज र बिहिबार लाइभ जान सक्छु जस्तो मलाई लाग्दैन, तैपनि हामी तयारी गरिरहेका छौँ। सम्भवतः शनिबार प्रस्तुत हुने कार्यक्रममा म स्टुडियो पुग्ने तयारीमा छु, किनभने केही तयारी हामी गर्दैछौँ। यद्यपि यो चेन्ज हुन पनि सक्छ। हामीले टिमसँग बैठक गरेका छैनौँ। हिजो हामी छुटेपछि नै केही आजको कार्यक्रमका लागि छलफल गरिरहेको हुनाले त्यसबारेमा अहिले नै एकदमै हामीले फाइनल डिसिजन त गर्न सकेका छैनौँ। हाम्रो टिम मिटिङ हुनै बाँकी छ। दिपकजी, युवराज, म अथवा प्रमोदजी, हाम्रो न्युज 24 न्युज सिधा कुरा जनतासँग टिमको टिम मिटिङ हुन पाएको छैन, किनभने हाम्रो पहिलो दायित्व सम्पूर्ण आम नागरिकहरू जो हाम्रा लागि भोक भोकै प्यास प्यासै अहोरात्र हाम्रो लागि भनेर सडकमा पनि आउनुभयो, आवाज बुलन्द पार्नुभयो, उहाँहरूप्रतिको जिम्मेवारी र उहाँहरूप्रतिको दायित्वलाई पहिलो प्राथमिकतामा राखेर हामी यो सम्बोधन अथवा आजको कार्यक्रम 2 बजे हामीले एउटा धन्यवाद सभा भनेका छौँ, त्यो राखेका छौँ। त्यसपछि मात्र हामी कार्यक्रमबारे कुराकानी गर्नेछौँ। र तपाईँलाई यो म विश्वस्त गराउन चाहन्छु कि कार्यक्रम जुन तरिकाले रहन्थ्यो, आम सर्वसाधारण मानिसहरू जसलाई देशका विभिन्न ठाउँहरूमा प्रवेश नै छैन, जसका मुद्दाहरूले राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रवेशै पाउँदैनन्। ती मुद्दाहरू जहिले पनि, हिजो पनि हाम्रो प्राथमिकता थिए, आज पनि छन्, भोलि अझ बढी हुनेछन् र हामी कसरी फराकिलो हुँदै जाने र कसरी अझ बढी सशक्त हुँदै जाने भन्ने विषयमा छलफलमा छौँ। तर निर्धक्क हुनुहोला, हामी अहिले भएभन्दा निकै गुणा सशक्त रूपमा हामी आउनेछौँ। यो जोडिएर होइन, मल्टिप्लाई भएर आउनेछौँ। यो चाहिँ म ढुक्क भएर भन्न चाहन्छु।
जसो दसौँ हजार चाहिँ सर्वसाधारणहरूको उपस्थिति रह्यो, यो विषयमा भनिदिनुहोस् न। यहाँ जुन सर्वसाधारणहरू दसौँ हजार उपस्थित भयो तपाईँको समर्थनमा, यो विषयलाई भनिदिनुहोस् न।
मैले भनिहालेँ, उहाँहरूको यो उपस्थिति र यो साथ र समर्थनलाई हामीले एउटा ठुलो ऋणको रूपमा लिएका छौँ। उहाँहरूले लगाउनु भएको यो ऋणलाई हामी कसरी चुक्ता गर्ने भन्ने विषयमा लागि परेका छौँ।
होइन, यहाँ उपस्थित भयो नि फिजिकल।
उहाँहरू सबैलाई धन्यवाद दिनका लागि, किनभने हामी टेलिभिजन मार्फत हामी घर घरमा जान्थ्यौँ, हामी टेलिभिजन मार्फतै उहाँहरूलाई घर घरमा गएर आजको कार्यक्रमबाट मात्रै सम्बोधन गरिदिए पनि हुन्थ्यो, किनभने घर घरमा त यहाँ पनि मात्रै होइन, स्वदेशका हरेक ठाउँमा 70 जिल्ला र विदेशमा समेत पुगिन्थ्यो। तर त्यतिले मात्र भएन, हामीलाई टेलिभिजनमा मात्र हेर्नु भएन नि उहाँहरूले। हामीलाई पनि उहाँहरूको न्यायको पक्षमा बोलिरहँदा हामीलाई पनि न्यायको जरुरत पर्यो र हामीलाई न्यायको जरुरत पर्दा उहाँहरू सडकसम्म आइपुग्नु भयो। बोक बोके प्यास प्यासे तपाईँ हेर्नुहोला, धेरै कति बुढाबुढी बाआमाहरू सडकमा आउनुभएको यहाँहरूले देख्नुभएको छ होला। त्यो उहाँहरूको आशीर्वाद हाम्रो शिरमा छ। त्यो आशीर्वादलाई सधैँ मध्यनजर राख्दै हामी हाम्रा कार्यक्रमहरूमा त्यसलाई प्रस्तुत गर्दै जानेछौँ र त्योभन्दा पनि टेलिभिजनबाट मात्र होइन कि प्रत्यक्ष रूपमै यहीँ उपस्थित भएर सबैलाई एउटा भेला मार्फत आज नारायणी किनारमा 2 बजे हामीले कार्यक्रम राखेका छौँ।
मुद्दासँग सम्बन्धित हेडलाइन बनाउनु यसको ल भेटिसक्यो।
यो यसैका लागि हो, जो हाम्रो लागि आउनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिनका लागि नै हामीले राखेका छौँ। यहाँ देशका विभिन्न जिल्लाबाट यहाँ आउनुभएको छ। चितवनका स्थानीय दाजुभाइ दिदीबहिनीहरू लगायत देशैभरिबाट हाम्रा लागि प्रार्थना गर्दै यहाँ आउनुभएको छ। उहाँहरू सबैलाई प्रत्यक्ष सम्बोधन गर्ने, उहाँहरूलाई धन्यवाद भन्नको लागि हामीले त्यसैका लागि नै आज कार्यक्रम राखेका हौँ।
मेरो प्रश्न छ ल, मेरो प्रश्न एकछिन ल। जस्तो तपाईँको चाहना चाहिँ।
तपाईँको जित तपाईँले यसको जित मात्र मान्ने कि प्रचण्ड रेणु दाहाल र अर्को हाम्रो एसएसपीको हार मान्ने?
त्यो उहाँहरूको नाम किन लिनु पर्यो? उहाँहरूको नामै
होइन, त्यतातिर प्रवेशै नगरौँ भनेर सकियो।
त्यसो छ होइन, केही छैन। प्रश्न त के भयो र, सबैले प्रश्न भन्ने चिज कहिल्यै बन्द हुँदैन, प्रश्नलाई कहिल्यै नरोकौँ। प्रश्न नै हो सबभन्दा महत्त्वपूर्ण कुरा। सबै प्रश्न सोध्न पाइन्छ, त्यसलाई अन्यथा लिनुहुन्न हामीले। म यति कुरा जानकारी गराउन चाहन्छु, हामी कसैका विरुद्ध कहिले पनि छैनौँ। हामी कसको विरुद्धमा छौँ र? हामी त आम सर्वसाधारणको पक्षमा छौँ, जहिले पनि कसैको विरुद्ध उठेकै छैन कहिले पनि। त्यस कारणले यसले हाम्रा लागि विशुद्ध देशको मात्र झन्डा बोकेर आम सर्वसाधारण दर्शक महानुभावहरू आउनुभएको छ भने त्यो हाम्रा लागि, आफ्नो लागि यो आवाज, यो उपस्थिति हाम्रा लागि हो होला। त्यसले कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै राजनीतिक दललाई नापा घाटा के भयो, कसो भयो, कसले आफ्नो उपस्थितिलाई कस्तो बनायो, त्यो हाम्रो विषय नै होइन। यस्ता ठुला ठुला विषयहरूमा हामीले न कार्यक्रममा कहिले प्रवेश गऱ्यौँ हो, त्यसतर्फ हामीले केही सङ्केतहरू जरुर गर्दथ्यौँ। राजनीतिक विकृति विसङ्गतिमा मैले कार्यक्रममा सुरुवात गर्दा तपाईँहरूले याद गर्नुभएको होला, जसलाई हामी एडिटोरियल भन्दछौँ। सुरुको 4-5 मिनटको प्रस्तुति हुन्थ्यो, त्यहाँ होसियार गराउने काम बाहेक हाम्रो रिपोर्टमा हाम्रा मुद्दाहरू जहिले पनि आम सर्वसाधारण मानिसहरूका एकदमै कम समयमा मात्र हामीले ठुला ठुला मुद्दाहरूमा कुराकानी गरेका छौँ। त्यसभन्दा बाहेक यहाँ साना साना दुःखहरू, मानिसको दैनिक जीवनमा भइपरिआउने समस्याहरूले नै स्थान नपाएको ठाउँमा ठुला ठुला मुद्दाहरूमा त कति धेरै सञ्चार सहकर्मी सञ्चार माध्यमहरू लगायत इन्टायर टेलिभिजन पनि त्यसमा लागिरहेको छ। त्यस कारणले हाम्रो प्राथमिक।